हेलो साथीहरू, welcome to my YouTube channel. म माया राई है। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। स्पेसल्ली नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना सबैलाई है। मैले नयाँ वर्षमा पनि भ्लग ल्याउन सकिनँ, किनभने म चाहिँ अलिक सन्चो छैन है, अलिक मलाई गाह्रो भएको थियो, अनि त्यही भएर मैले भ्लग ल्याउन सकिनँ। साथै नयाँ वर्षको उपलक्ष्यमा भनेर आज स्याटरडेको दिन मैले चाहिँ भ्लग ल्याउँदैछु। र यो मेरो नानीको लागि बुकहरू होइन किनेर आएको छु। अनि गाटा लाउनु पऱ्यो नि त, ज्यामितिहरू, क्यालकुलेटर, पेनहरू होइन सबै लिएर आएको छु।
पेन पनि छ होला।
अनि पेनहरू पनि छ। अनि म चाहिँ भ्लग बनाउँदै यो भ्लग पनि बनाउने अनि मेरो छोरीको लागि स्पेसली काम पनि गर्ने भनेर स्कुल मेरो नानीको स्कुल बिहिबारदेखि नै कति गतेको 4 गतेदेखि लागिरहेछ।
बिहिबार।
म चाहिँ बिसन्चो भएर एकदमै मलाई गाह्रो भएर म नानीलाई प्रिपेयर गर्नै सकिनँ कि। अनि आज चाहिँ अलिक मलाई सन्चो भएको छ, धेरै नै मलाई सन्चो भएको छ र म चाहिँ आज चाहिँ म भ्लगमा ल्याउँदैछु। र मेरो नानीको यो बुकहरू सबै मैले लिएर आएको छु। अब चाहिँ म नानीलाई रेडी पार्दैछु। नानीको स्कुल छुटिसकेको छ है। टेन्सन भएपछि चाहिँ एकदमै प्रेसर हाई भइहाल्ने कि, अनि लोबाट एकैचोटि हाईमा जाने, अनि त्यस्तै छ। र मेरो नानीको लागि है बुकहरू लिएर आएको छु। खासै नानीको खै गाटा खान्छ अङ्कलले के खान्छ, पेन्सिलहरू सबै लिएर आएको छु। अनि खासै नानीको रिजल्ट त राम्रो भएन, ए मात्र आयो है ग्रेड।
दुई दुईवटा दुई दुईवटा।
अनि ए दुईवटा परेछ, जाऊ साथीहरूले कतिवटा बुकहरू छ?
आठवटा।
8वटा, एउटा ग्रामरको बाँकी छ।
म म्याथ लेखिदिइहाल्छु ल।
नानीको रिजल्ट चाहिँ खासै राम्रो भएको चाहिँ होइन, तर पनि के गर्नु, ठिकै हो। कति यो म्याथ नै छ, अप्सन पनि छ भनेपछि नेपाली इङ्ग्लिस
सिम्याथ नि छ। सिम्याथ तपाईँले सिम्याथ चाहिँ ल्याउनुपर्छ।
हो, त्यसको हेल्पको लागि होला। ल जाऊ, सिमेन्ट हुन्छ, जाऊ जाऊ।
साइडमा जाउँ, यस्तो हुन्छ।
नानीको रिजल्ट खासै राम्रो त होइन, के गर्नु अब चित्तै बुझाउनु पर्छ।
ठिकै छ।
अब ए ग्रेड मात्र ल्याएको छ क्या नानीले। अनि नानी एकदमै रोइरहेको थियो, नानी यसरी नै मेरो स्कुल छुट्छ, गाउँ जान्छौँ, गाउँमा 15-22 दिन बसेर आइन्छ, अनि 15-22 दिनमा त नि मेरो लेसन कति छुट्छ, त्यही भएर मेरो कहिले पनि राम्रो हुँदैन भनेर नानीले दुखमन गरिरहेको थियो क्या। अनि बल्ल बल्ल आज चाहिँ अलिक मलाई सन्चो भएको छ, अलिकति चाहिँ मलाई सन्चो भएको छ र म आज शनिबार हो है, 6 गते शनिबार, भोलिदेखि चाहिँ अब आइतबारबाट चाहिँ म स्कुल पठाउनु नानीलाई भनेर एकदमै प्रिपेयर गरिरहेको छु। के गर्नु, यस्तै छ जिन्दगी है। आज चाहिँ अलिक मलाई निकै सन्चो भएको दिन, के गर्नु, यो क्यालकुलेटर अनि साइन्सको लागि यो चाहिन्छ अरे, राम्रो छ। अनि यसरी अनि स्पेसल्ली मेरो छोरीलाई पनि है के गर्नु अब कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नानीले त भनिरहेको हुन्छ मलाई टाइम मिलेको छैन, मेरो स्कुल छिटै छिटै गर्छ भन्ने मलाई कमेन्ट पनि गरिरहेको हुन्छ। र के गर्नु, एक्लो मान्छे जता भए नि अब नानी सानो छ है, लगेरै जानुपर्छ। सो अब 15-22 दिन गाउँमा बसिरहेको बेला त नानीको सेकेन्ड टर्ममा के कस्तो भयो भने सेकेन्ड टर्मको इक्जाममा चाहिँ नानीको दुईवटा सब्जेक्ट लागेको थियो के। अब 15 दिनमा पढेको बच्चाले इक्जाम दिँदाखेरि दुईवटा सब्जेक्ट त लाग्यो, लागेपछि त अब प्यारेन्ट्सले पढाउने कुरा भएन होइन। के भन्नु, मैले सम्झाएँ नानीलाई एकदमै मेरो स्कुल रिजल्ट भएको छ भन्दै नानी एकदमै दुखमन गरिरहेको थियो नानीले। अनि थर्ड टर्म र फोर्थ टर्म, थर्ड टर्ममा त एकदमै राम्रै भएको हो र अहिले फोर्थ टर्मको पनि राम्रै छ। सेकेन्ड टर्ममा चाहिँ नानीको मजाले बिग्रेछ। अब त्यो लङ टाइम गाउँमा बसेर आइयो, नानीलाई छोडेर जाऊँ भने पनि सक्दैन, सानै छ अहिलेसम्म है। त्यो भएको कारणले गर्दाखेरि म जहाँ जान्छु, जहाँ जहाँ जान्छु, जहाँ काम पर्छ त्यो लगेर जानुपर्छ नानीलाई होइन। अनि त्यो बेला चाहिँ नानीलाई स्कुल छुट्छ, उसको टाइम मिल्दैन। तर पनि अब के गर्नु, गाली गरेर हुँदैन। अब उसैले भनिरहेको हुन्छ मलाई पढ्ने टाइम मिलेकै छैन, मलाई वातावरण मिलेकै छैन भन्छन्। के गर्नु, एक्लो मान्छे, एक्लो म एक्लै आफैले हुर्काइरहेको मेरो छोरी है, त्यतिसम्म नै गरेको छु भनौँ न। के गर्नु अब पनि बुद्धि आइसक्यो, नानीले त्यतिसम्म भन्न जान्दछ भने चाहिँ मलाई त्यति नै चित्त बुझेको छ। नानीले नबुझिँदै त्यतिसम्म नानीले नबुझेको भए त अब अलिक गाह्रै हुन्थ्यो होला। मलाई टाइम नै मिलेको छैन, मेरो समय नै छैन भनेर मैले भनिरहँदाखेरि पनि एक प्रकारको मलाई त खुसी नै मिलेको छ है। नानीलाई यतिसम्म बुझिदिए त त्यही नै हो है। 9-10 वर्षको नानीले यतिसम्म बुझिदिएपछि भनेको त्यतिमा पनि मैले मन बुझाइरहेको छु। अब अनि सेकेन्ड टर्ममा के त्यसरी नानीको इक्जाम बिग्रिएपछि चाहिँ मैले ट्युसन पनि हालेँ। सेकेन्ड टर्मको परीक्षा रिजल्ट पछाडि मैले ट्युसन पनि हालेँ, नानीलाई ट्युसन हालेँ। अनि त्यहाँदेखि चाहिँ डे टु डे स्कुल पठाएँ। अनि त्यहाँदेखि थर्ड टर्मको राम्रो भयो। फोर्थ टर्ममा पनि त्यस्तै भयो, ठिकै भयो, तर अगाडि नै त्यस्तो भइसकेको हुनाले खासै राम्रो आएन के रिजल्ट, ए मात्र आयो, प्लस ल्याउनु सकेन।
यो यस्तो खालको म्याथमेटिक्स हो कि छ कि छैन हामीसँग?
म्याथ छ, ए हेर न त म्याथ छ भनेको दुईवटा हेल्थको त नि, हेल्थको त नि त्यो सिके भनेको छ नि, त्यो चाहिँ छैन कि।
कहाँ छ खै त कुन चाहिँ छैन? ऊ ग्रामर छ कि छैन?
हेल्थको चाहिँ बुक दुईवटा भएको रहेछ क्या।
यही रहेछ Nepali, व्याकरण, English, modern science, Nepal व्याकरण होइन। अनि यो कुन हो?
हेल्थको चाहिँ यो तिमीले लेखेको हेल्थ होइन, हेल्थ
हेल्थ हेल्थ भनेपछि यो ग्रामर चाहिँ छैन।
कुन नेपाली ग्रामर इङ्ग्लिस ग्रामर त्यहीँनिर होला।
होइन, इङ्ग्लिस छैन यतातिर।
ए हो र, दुईवटा भएको रहेछ क्या एउटा सब्जेक्ट चाहिँ।
ए खै के भन्नु,
मैले त नहेरिकन ल्याएँ, त्यहाँ विकास सरको पुस्तक ल्याएँ भनेर।
मैले आलो सुरुवाल पो लगाएर जाने हो।
के घाम छ, तल पनि घाम छ, कुदेर पुगेर पनि आई नानी चाहिँ के। ए म्याथको लिएर आएछ, म्याथको त छ भनेको थिएँ कि मैले। सेकेन्ड टर्मको इक्जाम बिगारी नानीले, अनि सेकेन्ड टर्मको इक्जाम बिगारी, थर्ड टर्मको राम्रै भयो। डे टु डे स्कुल पठाएँ नि त। नानीलाई कहिले पनि स्कुल त्यसरी मिल्दैन नि त, किनभने अब म जता जान्छु त्यहीँ जानुपर्छ। सानो नानी अब एक्लै छोडेर जाने कुरा हुँदैन। उसको लेसनहरू छुट्टैको छुट्टै छुट्टैको छुट्टै हुन्छ। अनि एकदमै धोका भइरहेछ के नानीलाई, धोका भइरहेछ। ए म त डे टु डे स्कुल जान पाएको भए, ट्युसन पढ्न पाएको भए म राम्रै गर्छु भन्छ नानी। के गर्नु अब, घरासी समस्या त्यस्तै छ, जता गए नि आफूले गर्नुपर्छ। नानीको लागि टाइम निकाल्न सकिँदैन, निकाल्नै सके पनि मिल्दैन के, एक्लो मान्छे है। अब कता के गर्नु मैले के नगर्नु। र ए मात्र ल्यायो भने पनि चित्त बुझाउनु छ त्यसैमा, के गर्नु। अर्को छोराछोरी जस्तो, अर्का छोराछोरी जस्तो डे टु डे स्कुल जान पाएको हुँदैन, स्कुल छुटेको छुट्टै गर्छ हुन्छ। अनि ट्युसन त लगाइदियो, ट्युसनले 10-15 दिन 22 दिनसम्म ट्युसन छोडेर गाउँको बसाइ हुन्छ होइन। अनि के गर्नु, यस्तै छ जिन्दगी। अब जे हुन्छ राम्रैको लागि हुन्छ, यस्तोसँगले अगाडि बढाउनु छ मेरो नानीलाई होइन। एउटा आफ्नो नानीलाई कसरी अगाडि बढाउन सकिन्छ, अब धेरै चिजहरू गर्नुपर्ने हुन्छ है, गर्दै नै आइएको छ है। र के गर्नु, रहरले जन्माइन्छ छोराछोरी, कसैले मतलब हुँदैन भने पनि के भन्नु, रहरले जन्माइयो छोराछोरी, खाइने भयो नखाइने भयो होइन, मतलब हुँदैन, नो प्रब्लम। आमा हुँदाहुँदै एउटा नानीलाई, आफ्नो जन्म दिने आमा हुँदाहुँदै एउटा नानीलाई धेरै कुरामा सक्रिय बनाउनु त सकिँदैन, किनभने घरासी कुराहरू हुन्छ। एउटा आमाले मात्र हुर्काइरहेको बच्चालाई होइन, गर्नै खोजे पनि टाइम मिल्दैन, सबैलाई टाइम दिनुपर्छ सो। तर पनि सकेको जति त अब खर्चिनै पऱ्यो, दिनै पऱ्यो। त्यसको लागि त यो ज्यान हाजिर छ सधैँको लागि।
मम्मी,
हजुर।
सामाजिक छ कि छैन? लु छ मात्रै हो। एक दुई होइन, 3 4 5 6 7। ए उतातिर लु जारे माथि टक्लाको उता जागिदिनु भयो होला भनेको त त्यही हो। इङ्ग्लिस हेर, इङ्ग्लिसको यसरी बनाउँदैछु। अनि नेपाली नि
को लिएर आयो अहिले?
अहिले उता सामाजिक छैन रहेछ नि त। तपाईँले मजाले नै हेर्नु भएन र।
म नहेरिकन ल्याएको।
अरे भनेर भनेन विकास सरले?
भन्यो नेपाली व्याकरण अनि ग्रामर आएको छैन अनि सामाजिक।
के भन्नुहुँदै थियो विकास सरले? के भन्नुहुँदै थियो विकास सरले?
ए तिमी पनि ठिस ठिसै छ भन्नुभएको होइन, म कहाँ ठिस हो त नि हौ, मेरै मनले नहेरिकन ल्याउनु भएको अरे, मलाई सिना भन्ने सर।
के भन्नु सरले?
ए हो र भन्नुहोस् न।
तपाईँले त आउनुभएको भनेर भन्न सकेनौ, अलिक पहिले कुराहरू गर्न सिक्नुपर्छ के। किन आउँदाखेरि अनि तपाईँले हेरेर लाउने हो नि त, कति प्यारेन्ट्सले त नपढेकोले त झन् थाहा हुँदैन।
अनि त्यसलाई थाहा रहेछ त किन हेरिकन ल्याएको त?
मलाई त ल सपोज म त पढेको छु, म हेर्न सक्छु सक्यो भने चेक गरिनँ, तर पनि दिँदाखेरि त नि उनीहरूले त्यो मिलाएर दिनुपर्छ, सर हो नि त उहाँ त नि, मलाई थाहा हुनुपर्छ नि त यस्तो कुराहरू। भनेपछि यसरी पहिले कुरा गर्न जानुपर्छ के, ठिस भनेर हुन्छ त तिमीलाई। अनि उहाँले लगाइदिनु भएन मलाई, तै पनि कति, अनि उहाँले मलाई लगाइदिनु भयो कति रुपियाँ होइन, कति हजार भन्न, 5000,
कति रुपियाँ खर्च भयो यो क्यालकुलेटरसँग जोडेर त 5000 डाटासँग जोडेर त्यो उ त्यो टपिकसँग जोडेर कपी र उ त्यो बुकको चाहिँ
5000 भयो। कपी त सानो सानो ल्याइदिएको कि आज मैले, किनभने तिमीलाई धेरै भारी हुन्छ बोक्न सक्दैनौ भनेर अझ सानो हालिदिएको मैले। कपी बरु चेन्ज गरिराख्नै सानो होस् कि, राम्रो पढ्ने हो, त्यो चिटिङ गर्ने होइन नि त। र मेरो छोरीको राम्रो बलियो पक्ष चाहिँ के छ भने नि, उसले जति मार्क्सहरू ल्याइराखेको हुन्छ नि त, अनि उसलाई त्यो ओपिटीको कहाँ छ ओपिटी, ओपिटी उसलाई त्यो जति मार्क्सहरू ल्याइराखेको हुन्छ कि इक्जाममा, अनि उसलाई आफूलाई चाहिँ त बुझ्दो भएन र मैले कमेन्ट पनि गरेँ भने पनि राम्रो बलियो पक्ष चाहिँ के लाग्छ भने मलाई, म मेरो रिजल्ट अर्को हेरी नराम्रो पनि हुनसक्छ, तर मलाई फेस टु फेस फेस गर्नु पऱ्यो यी क्वेसन एन्सरहरू भने मलाई के अरे आँखा चिम्लेर म चिटिङ नगरी भन्न सक्छु, किनभने जति मैले लेखेको छु त्योहरू सबै आँखा चिम्लेर चिटिङ नगरी फेस टु फेस मैले फेस गर्न सक्छु भनेर नानीको खुबी चाहिँ त्यो हो कि। कतिले चिटिङ गर्छ कि, तर म कहिले पनि चिटिङ गर्दिनँ, मलाई लाज लाग्छ भनेर भन्छ कि मेरो छोरीको खुबी चाहिँ त्यो छ कि, मलाई मनपर्छ। नयाँ क्लास, न्यू क्लास, न्यू अनुभव। मेरो छोरीको फर्स्ट डे है, रेडी गर्दैछु मैले, यसरी जानेवाला छिन् स्कुल। ल फाइनल्ली अब नानीको लागि रेडी है। कस्तो उयो पो देख्यो त है। र अब चाहिँ नानीको लागि रेडी। अनि ह्याप्पी छ अरे मेरो छोरी, रेडी है। अब न्यू क्लास है, नयाँ क्लास नयाँ अनुभव, रेडी।